आफ्नो भावना व्यक्त गर्नको लागि, इमोसन्स व्यक्त गर्नको लागि रुनु चाहिँ मानसिक स्वास्थ्यको लागि नराम्रो होइन। हिजोसम्म हाँसी खुसी नै थियो, राम्रै थियो, आज ज्या आत्महत्या पो गरेछ भन्ने घटनाहरू पनि हामीले थुप्रै सुनेका छौँ नि। यो चाहिँ स्माइलिङ डिप्रेसन अथवा मास्क्ड डिप्रेसन भन्छ।
हामी चाहिँ सामान्यतया विभिन्न खालका समस्याबाट गुज्रिराखेका हुन्छौँ जिन्दगी बाँच्ने क्रममा, होइन? मानसिक स्वास्थ्यसँग जोडिने विषय पुराना कुराहरूको सम्झना, मान्छेलाई बारम्बार आइरहनु, होइन?
हजुर,
पुराना कुराहरू सम्झिरहनु, पुराना सम्बन्धहरू सम्झिरहनु, पुराना मान्छेहरू सम्झिरहनु, त्यो चाहिँ मानसिक स्वास्थ्यमा कतै आघात परेर त्यस्तो हुन्छ अथवा यो सामान्य कुरा हो?
विगतमा भएका आघातहरू, मनोवैज्ञानिक असरहरू, ट्रमा, अब भायोलेन्स भनौँ न, डोमेस्टिक भायोलेन्स अथवा बाहिरको भायोलेन्सले चाहिँ जोखिममा रहेको व्यक्तिलाई निकै पछिसम्म पनि यो खालको समस्या ल्याउन सक्छ, जसलाई हामी पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भन्छौँ। त्यसमा के हुन्छ भने व्यक्तिले विगतमा झेलेको तनाव, ठुलो आघात अथवा आफ्नो एक्जिस्टेन्समै समस्या पर्ने खालको तनाव, फिजिकल्ली अथवा मेन्टल्ली, त्यस्तो खालको चाहिँ रिएक्सपिरियन्स गर्ने, पुनः त्यसको त्यो एक्सपिरियन्स हुने, अनुभूति हुने र त्यसको फ्ल्यासब्याकहरू आउने, इमेजहरू आउने, इम्पल्स आउने चाहिँ पटक पटक आइरहने अवस्थालाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनिन्छ, जसले चाहिँ व्यक्तिको आफ्नो जीवन सहज बनाउँदैन, बेला बेलामा दुःख दिइरहन्छ। अनि बेसिकल्ली उपचार नपाएको खण्डमा चाहिँ व्यक्ति चाहिँ आफ्नो दैनिक जीवन सहज रूपमा यापन गर्न सक्दैन, पेसा व्यवसाय गर्न गाह्रो हुन्छ, समाजमा निस्कन गाह्रो हुन्छ। यो कुरा चाहिँ कस्तो हुन्छ भने एउटा त औषधि उपचारको कुरा छँदैछ, त्यो बाहेक पनि त्यस्तो खालको ट्रमाटिक इभेन्टहरू जुन विगतमा झेलेको छ त्यसलाई चाहिँ वास गर्नुपर्छ, मस्तिष्कबाट बाहिर निकाल्नुपर्छ, खुलेर कुरा गर्नुपर्छ। खुलेर कुरा गरेपछि जमेको क्लेश भनौँ न तनाव बाहिर आयो भने व्यक्तिलाई सहज हुन्छ।
यो त सामान्यतया मान्छेहरूले चाहिँ मनको कुरा खोलेर भन्यो भनेदेखि पनि मन हलुका हुन्छ भनेर भन्छन्, होइन?
हजुर,
मन हलुका हुने कुरा गर्दै गर्दाखेरि चाहिँ रोयो भने मन हलुका हुन्छ भन्ने पनि सुनिन्छ कि?
हाम्रो समाजले एउटा यो रुने जुन प्रक्रियालाई चाहिँ कातर अथवा नाथेको रूपमा ट्याग लगाउँछ। अझ पुरुषलाई त रुनै हुँदैन भन्छन्, त्यस्तो होइन, पूर्ण रूपमा गलत हो। रुनु भनेको एक खालको भेन्टिलेसन हो, मनभित्रको कुरा, पीडालाई एक्सप्रेस गर्ने एउटा नेचुरल तरिका हो। तपाईँलाई कुनै ठुलो पीडा छ, कसैसँग एक्सप्रेस गर्न सक्नु भएन, भन्न सक्नु भएन भने त्यसले धेरै दुःख दिन्छ र सकिन्छ भने त्यसलाई व्यक्त गर्ने हो। व्यक्त गर्ने एउटा उपाय व्यक्तिलाई भन्ने, कुनै व्यक्तिलाई मन परेको साथीलाई सेयर गर्ने, होइन, अथवा कुनै केही तरिकाले एक्सप्रेस गर्ने अथवा त्यसलाई डिफेन्स गर्ने तरिकाले कुनै सोसियल सर्भिसमा लाग्ने, यस्ता कुराहरू पनि गर्न सकिन्छ भने आफ्नो भावना व्यक्त गर्नको लागि, इमोसन्स व्यक्त गर्नको लागि रुनु चाहिँ मानसिक स्वास्थ्यको लागि नराम्रो होइन। यसले चाहिँ हामीलाई फाइदा नै गर्छ। मनको भावनाहरू व्यक्त गर्ने, सेयर गर्ने र डिफ्युज गर्ने एउटा तरिका हो, जसलाई चाहिँ हामीले हेयको दृष्टिकोणले हेर्ने अथवा कातरको आँखाबाट हेर्नु हुँदैन।
तपाईँ चाहिँ अब वरिष्ठ मनोचिकित्सक पनि हुनुहुन्छ, होइन?
हजुर,
तपाईँले काम गर्ने अस्पतालमा आउने बिरामीहरूलाई रुनुस् भनेर सल्लाह दिनुहुन्छ?
यो डेलिबरेटली रुनुस् भन्नुभन्दा पनि व्यक्तिलाई मनोभावनाहरू व्यक्त गर्ने उपायहरूमा चाहिँ हामीले सल्लाह दिने क्रममा मलाई रुन मन लाग्छ, व्यक्तिको कसैको अगाडि रुन सक्दिनँ डाक्टर साहब भनेर भन्नुहुन्छ नि, यो अवस्थामा चाहिँ रुनु गलत होइन है भनेर चाहिँ हामीले भन्ने गरेका छौँ।
रुँदाखेरि चाहिँ उकुस मुकुस पखालिन्छ भन्ने कुरा, अब रुने पनि त हुन त यो रुने तरिका सिकाउनु त पर्ने अवस्था त होइन, होइन?
हजुर हजुर
मान्छे स्वाभाविक हिसाबले कति चोट छ, कति गहिरो चाहिँ घाउ छ, कति संवेदना छ, त्यही अनुसार मान्छे आफू हल्का हुँदै जाला, रुँदै जाला, होइन?
हजुर
तर पनि हुन्छ नि, तरिकाकै कुरा गर्ने हो भनेदेखि चाहिँ खुलेर रुने होलान् कोही कोही, कोही कोही अलिकति आँसु मात्रै बगाउने होलान्, कोही आँसु नबगाइकन रुने होलान्।
हजुर हजुर,
खास त्यो कसरी रोयो भनेदेखि चाहिँ मन हल्का हुने हो।
यो चाहिँ प्राकृतिक कुरा हो। म यसरी यो अवस्थामा यो परिस्थितिमा रुन्छु भनेर आँसु आउने कुरा पनि होइन, तर नेचरले सिकाइदिएको मनको स्ट्रेस तनाव व्यक्त गर्ने तरिका चाहिँ एउटा रुवाई पनि हो। यसो भन्दैमा अब अनुपयुक्त समयमा अनुपयुक्त तरिकाले आँसु झार्ने, रुने अथवा कराउँदै हिँड्ने पनि त्यो सहज भएन। तर अहिले यति नै भनौँ, रुनु भनेको मानसिक स्वास्थ्यको भित्र गढेर रहेको समस्यालाई भेन्टिलेट गर्ने एउटा सहज उपाय चाहिँ हो।
अब अर्को हाँस्नु पनि त्यस्तै हो।
यसमा चाहिँ अब साइकियाट्रीको भाषामा भन्नुपर्दा चाहिँ भित्र पीडा लुकाएर अथवा डिप्रेसनको शिकार भएर बसेका मान्छेहरू पनि हाँसेका देखिन्छन्। अनि एक खालको समस्या नै हुन्छ स्माइलिङ डिप्रेसन भन्ने। जो व्यक्तिले मनको पीडा व्यक्त गर्न सक्दैन, खुल्न सक्दैन, बाहिर हाँसेको देखिन्छ तर भित्रभित्रै उसलाई विषादले चाहिँ जकडिसकेको हुन्छ। त्यो अवस्थामा चाहिँ हामीले व्यक्तिमा रहेको डिप्रेसनको लक्षणहरू आइडेन्टिफाई गर्न सकेनौँ भने त्यो घातक हुन्छ। हिजोसम्म हाँसी खुसी नै थियो, राम्रै थियो, आज ज्या आत्महत्या पो गरेछ भन्ने घटनाहरू पनि हामीले थुप्रै सुनेका छौँ नि। यो चाहिँ स्माइलिङ डिप्रेसन अथवा मास्क्ड डिप्रेसन भन्छ। यी यस्ता खालका घटनाहरू पनि हुन्छन्। तर ती व्यक्तिहरूमा पनि केही लक्षणहरू चाहिँ देखिन्छ, जस्तो काममा जाँगर नलाग्ने, आँट नआउने, छिटो थाक्ने, बाहिर मुस्काएको देखे पनि उसको सोसियल अकुपेसनल फङ्सनिङमा समस्या आउने, निद्रा नपर्ने, होइन। अनि यदा कदा उपयुक्त समय अथवा स्थान हुँदा अथवा व्यक्तिसँग आत्महत्याका सोचहरू सेयर गर्न थाल्नुभयो भने व्यक्ति हाँस्नुभएको छ भन्दैमा उहाँ स्वस्थ हुनुहुन्छ भन्ने चाहिँ होइन। तर ओभरअलमा यी लक्षणहरू नभएको अवस्थामा चाहिँ व्यक्तिकोमा भनौँ न अनुहारमा मधुर मुस्कान छ, हाँसेर कुरा गर्नुहुन्छ भने उहाँको चाहिँ मेन्टल हेल्थ पक्कै राम्रो छ भन्ने त बुझ्नुपर्छ।
त्यसो भए नि स्वाभाविक हाँसो कस्तो हाँसोलाई भन्ने, अस्वाभाविक हाँसो कस्तो अवस्थालाई भन्ने? तपाईँको अस्पतालमा पनि अस्वाभाविक हाँसो हाँस्ने मान्छेहरू त्यहाँनिर उपचार गरिरहनु भएको छ है।
हजुर, हुनुहुन्छ। हो,
त्यसो भएको भएर चाहिँ अस्वाभाविक हाँसो चिन्नु पर्यो नि त।
व्यक्ति अस्पतालमा आउनुभएको छ, उहाँको परिवारले लक्षणहरू बताए अनुसार अनावश्यक रूपमा अनुपयुक्त समयमा एक्लै हाँस्नुहुन्छ अथवा एक्लै बोल्नुहुन्छ, एक्लै कराउँदै हिँड्नुहुन्छ भन्ने अवस्थाको देखियो भने मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या भयो। होइन, अब कुनै उपलब्धिमा मुस्काइन्छ, होइन, कुनै प्रियजनहरूको भेटमा मुस्काइन्छ अथवा मन परेको मिठो गीत सुन्दा मुस्काइन्छ भने त्यो हाँसो त अब स्वस्थ हाँसो भयो। यसैले मन, सोच र व्यवहारमा तादात्म्यता भएको अवस्थामा आएको हाँसोलाई नर्मल हाँसो भन्नु पर्यो, होइन, त्यसमा म्याच भएन। जस्तो ठुलो पीडाको घटनाको कुराहरू गरिँदैछ र व्यक्ति हाँस्न थाल्यो भने त्यहाँ त पक्कै त्यहाँ केही गडबड छ भनेर बुझिन्छ नि त। त्यसैले मुड, थट र बिहेभियरमा कन्ग्रुएन्सी भन्छ, मेन्टेन भएको अवस्थाको हाँसो नर्मल भयो, नभएको अवस्थाको हाँसो एबनर्मल भयो।
अर्को चाहिँ मानसिक स्वास्थ्यसँग जोडिएको विषय हो या होइन थाहा छैन, तर प्रश्न चाहिँ गर्न मन लाग्यो।
हजुर,
व्यक्तिहरूको निन्द्रामा बोल्ने समस्या हुन्छ।
हो हो,
कतिपय चाहिँ हाम्रोतिर सानो छँदा भन्थे छट्टाउने अथवा चाहिँ बिउजिएर अस्वाभाविक व्यवहार देखाउने, कतिपय मूर्छा परे जस्तो गर्ने, कतिपय चाहिँ हाँस्ने, चिच्याउने, कराउने होइन, कतिपय उठेर दौडिने।
हजुर हजुर हजुर,
यो चाहिँ मानसिक स्वास्थ्यसँग जोडिन्छ कि जोडिँदैन?
पक्कै यो एकदमै मानसिक स्वास्थ्यको समस्याभित्रैकै समस्या हो। यसमा चाहिँ स्लिपसँग सम्बन्धित मनोरोगका केही लक्षणहरू छन् है। यसमा स्लिप डिसअर्डर अन्तर्गत राखिन्छ, पारासोम्निया भनेर भनिन्छ, स्लिप प्यारालिसिस भनेर भनिन्छ। यतिसम्म पनि हुन्छ कि व्यक्ति बिउजिसक्यो, उठ्न चाहन्छ, हात खुट्टा केही पनि चल्दैन, त्यो खालको समस्या यदा कदा आउँछ भने यहाँले भन्नुभयो जस्तै अटोमेटिक रूपमा उसले सबै कुराहरू सिक्वेन्सियल्ली गरिरहेको छ। व्यक्ति उठेको छ, ढोका खोलेको छ, बाहिर गएको छ, होइन, पर पुगेर चिसो चिसो आएपछि ओहो म कहाँ आइपुगेँ, यस्तो खालको समस्या पनि हुन्छ। यो थुप्रै खालको समस्याहरू छन् निद्रासँग सम्बन्धित मनोरोगहरू। अनि निद्राको पनि यो फेज चरणहरू हुन्छ। अब जस्तो रेम स्लिपको अवस्थामा यस्ता समस्या आउँछन्, नन रेम स्लिपको समस्यामा अर्कै खालका समस्या आउँछन्, थुप्रै छ। त्यो निद्राको विज्ञान पनि एकदमै ठुलो छ र यहाँले भन्नुभयो जस्तै समस्या चाहिँ मानसिक स्वास्थ्यको समस्यासँग जोडिएर आउने नै हुन्, जसलाई उपचार गर्नु नै जरुरी छ।
त्यसको लागि चाहिँ औषधि उपचार नै गर्नुपर्छ, डाक्टरलाई नै भेट्नुपर्छ कि घरेलु विधिबाट पनि उसलाई चाहिँ केही सम्झाइ बुझाइ गरेर अथवा सुत्ने पोजिसन सजिलो बनाइदिएर, ओछ्यान राम्रो बनाइदिएर होइन, अथवा सुत्नुभन्दा अगाडि केही कुराहरू राम्रो कुराहरू सुनाएर, कथा सुनाएर, तरिकाहरू हुन्छन् नि विभिन्न, त्यस्तो पनि गर्न सकिन्छ।
हजुर हजुर, निद्रासँग सम्बन्धित भएर आउने मानसिक स्वास्थ्यका समस्याका पनि उपचार पद्धतिहरू थुप्रै खालका छन्। यहाँले भन्नुभयो जस्तै केही व्यवहारगत प्रक्रियाहरू जसलाई चाहिँ हामीले स्लिप हाइजिन भन्छौँ, स्लिप हाइजिनलाई फलो गर्ने गर्दा पनि केही राहत हुनसक्छ। जस्तै केही टिप्सहरूको कुरा गर्नुपर्दा कम्तीमा 8 घन्टा सुत्ने, हामीले अघि पनि कुरा गऱ्यौँ, 8 घन्टा सुत्ने, अनि डिनरको बेलामा बेलुकीको खानामा एकदम हेभी नखाने, हल्का खाने, ओछ्यानमै बसेर पढ्ने, ओछ्यानमै बसेर टेलिभिजन हेर्ने, ओछ्यानमै मोबाइल चलाउने अनि त्यहीँ सुत्ने, यो चाहिँ हेल्दी ह्याबिट होइन। आफ्नो बेडको लागि, आफ्नो बेड सुत्नको लागि मात्र प्रयोग गर्ने, निश्चित समय तोक्ने र सकेसम्म कोलाहलयुक्त वातावरणबाट टाढा आफ्नो बेड, यी कुराहरूलाई ख्याल गर्ने हो भने पनि केही हदसम्म निद्रामा आउने समस्याहरूलाई चाहिँ हल गर्न सकिन्छ। त्यो बाहेक यो पारासोम्निया अन्तर्गत आउने व्यवहारगत समस्या ट्रमा नै हुनसक्छ। कहिले कहिले व्यक्ति जुरुक्क उठेर बाथरुम गयो भन्दा किचनमा जाने, झ्यालमा ढोकामा गयो भन्दा झ्यालबाट आम फालिदिने, यस्ता समस्याहरू आउन थाल्यो भने चाहिँ औषधि उपचार पनि जरुरी छ र यी खालका समस्याको हल छ, उपचार छ।
अर्को चाहिँ यो सुत्ने कुरामै के मान्छेलाई ऐठन हुन्छ, तपाईँले पनि कति अनुभव गर्नुभएको छ कि छैन कुन्नी?
हजुर छ, गरिन्छ।
ऐठन हुन्छ। अनि अर्को चाहिँ सपना एकदम नराम्रो देख्ने होइन, अनि सपनामै बोल्ने कतिपय कुराहरू, त्यस्तोलाई चाहिँ मानसिक स्वास्थ्यसँग जोडेर हेर्न मिल्छ कि मिल्दैन?
हो, हजुर, यी सबै मानसिक स्वास्थ्यले नै अँगाल्ने कुराहरू हुन्। तर व्यक्तिको नर्मल मान्छेलाई पनि यदाकदा दिउँसो भए गरेका घटनाहरूले आफ्नो निद्रामा असर पार्ने अथवा सपनामा आउने अथवा निकै विगतको कुराहरू ट्रमाटिक कुरा हुन् अथवा खुसीका कुराहरू पनि निद्रामा रिकलेक्सन हुने, यो चाहिँ सधैँ रोग हुन्छ भन्ने होइन। र यदाकदा हामी निदाउन निदाउन खोजेको बेलामा अथवा गहिरो निद्राबाट बिउजँदा बिउजँदै पनि हेलुसिनेसन हुने सम्भावना पनि हुन्छ। यहाँले ऐठनको कुरा गर्नुभयो, कसैले च्यापे जस्तो, घाँटी न्याके जस्तो अथवा ठ्याक्कै कानमा आवाजले बोलाए जस्तो तपाईँ हामीले पनि अनुभव गर्छौँ, जुन रोग हुँदैन। त्यसलाई चाहिँ निदाउने बेलामा आएको यस्ता खालका अनुभूतिहरूलाई चाहिँ हिप्नागोगिक हेलुसिनेसन भनिन्छ। अनि निद्राबाट बिउजँदा बिउजँदै आउने खालको यो अनुभूतिजन्य समस्याहरूलाई चाहिँ हिप्नोपम्पिक हेलुसिनेसन भन्छ, जुन चाहिँ अलि धेरै गम्भीर अवस्था भएर यसले समस्या पार्न थाल्यो भने यो प्याथोलोजी भयो, रोग भयो। होइन भने नर्मल अवस्थामा पनि यस्ता अनुभूतिहरू चाहिँ तपाईँ हामीले अनुभव गर्न सक्छौँ, जसले हामीलाई खासै समस्या पारेको छैन भने त्यसको बारेमा चिन्तित हुनुपर्ने कुरा छैन।
अर्को चाहिँ मैले सुनेको गाउँघरमा जस्तो कि आमा हजुरआमाहरूले बसेर गफ गर्दै गर्दाखेरि सुन्दाखेरि चाहिँ अस्पताल गयो समस्या केही पनि छैन भनेर भन्छ है, तर जिउ चाहिँ भतभत भतभत भत पोल्छ, झमझमाउँछ होइन, खुट्टाहरू चाहिँ बाउडिए जस्तो हुन्छ, अनि कपालको जरा जरासम्म दुखे जस्तो हुन्छ,
हजुर, हो, हजुर हजुर, दुखे जस्तो हुन्छ होइन, दुख्छ नै।
दुख्छ नै, यस्तो खालको छटपट्टि हुन्छ, उकुस मुकुस हुन्छ होइन, तर रोग केही पनि छैन, डाक्टरलाई गएर भेट्यो केही भएकै छैन भन्नुहुन्छ, सबै सधैँ छ, के भयो के भयो मलाई लौ न भनेर हजुरआमाहरूले आमाहरूले वरतिर परतिर बसेर चाहिँ अरू मान्छेहरूले पनि भनेको सुनिन्छ।
हजुर हजुर हजुर
बढी चाहिँ मैले त्यसरी आमा हजुरआमाहरूबाट सुनेको भएर यो समस्या चाहिँ के रहेछ भनेर जान्न मन लागेको।
हजुर, तपाईँले जस्तै मैले पनि मेडिकल साइन्स पढ्नुभन्दा अगाडि अथवा मेडिकल साइन्स पढिसकेर डाक्टर भइसकेपछि पनि ठ्याक्कै यस्तै लाग्थ्यो मलाई। अब परीक्षण गर्दा केही देखिँदैन, ल्याबका रिपोर्टहरू राम्रा छन् होइन, बाहिर कुनै डिफेक्ट देखिँदैन, तर पनि व्यक्तिले पीडा दुःख भयो, पोल्यो, झमझमायो, मेरो खुट्टा त एकदमै पानीमै डुबाएर राख्नुपर्छ डाक्टर साहब, यस्ता खालका कुराहरू पनि गर्नुहुन्थ्यो नि, होइन यो त यो नखरा पारिराखेको छ जस्तो लाग्थ्यो। जब म मेन्टल हेल्थको विद्यार्थी भएँ त्यसपछि मैले बुझेँ कि फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थले पनि फिजिकल सिम्टम्सहरू लिएर आउँदो रहेछ भन्ने खालको कुरा चाहिँ त्यसपछि बुझ्यो। इभन अहिले पनि फिजिसियन, कार्डियोलोजिस्ट अथवा अरू अरू रोगको विशेषज्ञ डाक्टर साहबहरूले ठ्याक्कै त्यही भन्नुहुन्छ। मान्छे दुखेपछि पेन म्यानेजमेन्टको लागि अर्को खालको चिकित्सककोमा जान्छ, सुरुमा साइकाट्रिस्टकोमा आउँदैन। धेरै फङ्सनल प्रब्लमहरू हुन्छन् जसले व्यक्तिको जीवनलाई पीडादायी बनाएको हुन्छ। परीक्षण गर्दै हिँड्छ, एक ठाउँमा जान्छ, अर्को ठाउँमा जान्छ, अर्को ठाउँमा, यति धेरै मेडिकल डकुमेन्टको फाइलहरू झोलाभरि लिएर रुँदै रुँदै आउने बिरामीहरू धेरै हुनुहुन्छ हाम्रो। अलिकति पनि ध्यान दिएर सुनिदियो भने सोमाटोफर्म अथवा सोमाटाइजेसन पेन डिसअर्डर भन्छ, डिप्रेसनको पेन सिम्टम्सहरू हुन्छ, यी कुराहरूलाई चाहिँ नजरअन्दाज गर्नुहुन्न। यो मनोचिकित्साभन्दा बाहिरका चिकित्सक साथीहरूलाई पनि म के भन्न चाहन्छु भने व्यक्ति पीडा लिएर आउँदाखेरि तपाईँलाई केही भएको छैन भनेर भन्नुहुन्न, उहाँलाई केही भएको पक्कै हो, मात्रै ल्याबोरेटरी इन्भेस्टिगेसनले देखाउने पारामिटरहरू नर्मल हुन्, मस्तिष्कको फङ्सनको गडबडीको कारणले गर्दाखेरि आउँछ। इभन यतिसम्म पनि हुन्छ कि कुनै व्यक्तिको कुनै ट्रमामा परेर अथवा एक्सिडेन्टमा परेर हात खुट्टा गुमाइसक्यो भने पनि त्यो गुमिसकेको हातको पीडा लिएर बिरामी आउनुहुन्छ, जबकि हात एक्जिस्ट गर्दैन। यसलाई चाहिँ फ्यान्टम लिम्ब सिन्ड्रोम भन्छ। तपाईँको अथवा मेरो जोसुकैको हात अथवा खुट्टा गइसकेको छ, तर त्यो खुट्टाको पीडा मस्तिष्कले चाहिँ महसुस गरेर पेन म्यानेजमेन्टको लागि बिरामी आउनुहुन्छ। यस्तो खालको पनि समस्या हुन्छ भनेपछि सग्लो मान्छेको त पीडा हुँदैन भनेर भन्न सकिन्न नि, होइन? सबै कुरा फिजिकल पारामिटरले डिटरमाइन गर्दैन।
निन्द्राको कुरा गर्दा गर्दै हामी यहाँ पुग्यौँ, फेरि निन्द्रामै फर्क्यौँ। त्यसो भएदेखि एकजना व्यक्तिले खास गरी भर्खरै जन्मिएको बच्चा अथवा बाल्यकालमा रहेकोले कति समय सुत्दाखेरि पर्याप्त हुन्छ? मैले किन सोध्दैछु भने हजुरबुवा हजुरआमाहरू जो ज्येष्ठ नागरिक भइसक्नुभयो नि होइन, 60-65 वर्षभन्दा माथि, उहाँहरू भन्नुहुन्छ चाँडै निन्द्रा खुल्छ मलाई त, 3 बजेदेखि छ्याङ्ग निन्द्रा खुल्छ, समस्या पनि छैन स्वास्थ्यमा, आनन्द हुन्छ, छिट्टै निन्द्रा खुल्दाखेरि जिउ पनि चङ्गा हुन्छ भनेर भन्नुहुन्छ कि, यस्तै शब्द प्रयोग गर्नुहुन्छ।
हजुर, हो, हजुर, हजुर, हो।
अब त्यही भएर कुन उमेरकोले कति समयसम्म सुत्दाखेरि चाहिँ पर्याप्त निन्द्रा पुग्ने हो भनेर सोध्न खोजे।
उमेर अनुसार निद्रा अथवा सुताइको समय फरक छ, त्यो सही हो। जस्तै भर्खर जन्मेको बच्चा बिउजन्छ, आमाको दुध खान्छ अनि ऊ सुत्छ, अनि फेरि भोक लागेपछि शरीरले थाहा पाउँछ ऊ बिउजन्छ, आमाको दुध खान्छ, सु गर्छ, सुत्छ। झन्डै झन्डै 24 घन्टामा 20 घन्टा 21 घन्टासम्म ऊ सुतेको हुन्छ। त्यो भनेको रोग होइन, फेरि त्यो नर्मल हो। त्यस्तै गरेर बिस्तारै हुर्कँदै गएपछि उसको निद्राको मात्रा क्रमशः कम हुँदै जान्छ र एउटा वयस्क व्यक्तिले 8 घन्टा सुत्नु जरुरी छ। अनि जसरी उमेर ढल्कँदै जान्छ निद्राको मात्रा कमी हुँदै जान्छ, यो सही कुरा हो। र वृद्ध वृद्ध अवस्थाको आमा बुवाले म 3 बजे उठ्छु, 4 बजे उठ्छु, अथवा कति व्यक्तिहरू चाहिँ म 4 बजे उठेर मर्निङ वाक गर्न जान्छु भन्नुहुन्छ नि, कम्तीमा वृद्ध अवस्थामा पनि 6 घन्टा जतिको निद्रा चाहिँ जरुरी छ। वयस्क अवस्थामा 8 घन्टा र वृद्ध अवस्थामा 6 घन्टाको निद्रा चाहिँ जरुरी छ। त्यति सुत्न पाइएन भने चाहिँ व्यक्तिको दिनको चर्या भनौँ चाहिँ लाइफ स्टाइल चाहिँ अलिकति अप्ठ्यारो, अनइजी हुने, झुम्म झुम्म हुने, त्यो इफिसियन्सी लुज हुने, यी कुराहरू हुने हुनाले हामीले एडेक्वेट आराम र निद्रा चाहिँ जरुरी छ।
अब यसो त भन्नुभयो तपाईँले, निद्रा भन्ने बित्तिकै निद्राका पनि त तरिका छन् नि त।
हजुर,
गहिरो निद्रा सुत्छन् कसैले, कसैले चाहिँ अब हामीले पढ्दाखेरि नै विद्यार्थीका लक्षण पढाएको थियौँ नि संस्कृतमा क्या, स्वाम निद्रा भनेर होइन, कुकुरको जस्तो चाहिँ निद्रा हुनु पर्यो, छिट्टै बिउजिने, फ्याट्ट कसैले केही भन्यो भने फ्याट्टै बिउजिने, गहिरो निद्रा सुत्नुपर्छ भन्ने एकातिर, अर्कोतिर चाहिँ खिस्रिक्क केही भयो भने पनि ठ्याक्कै बिउजिनुपर्छ भन्ने अर्को पनि छ।
हजुर, हो, हो, स्वान निद्रा, हो, हो, हजुर, हजुर, हजुर,
यो त दुइटै विरोधाभासपूर्ण कुरा भयो नि त।
हजुर।
सुत्दा चाहिँ कसरी सुत्ने त नि त्यसो भए?
अब म गहिरो निद्रा सुत्छु अथवा मलाई अब पातलो निद्रामा जान्छु ताकि सजिलै बिउजाउन सकियोस् भनेर हुने कुरा होइन, आफ्नो बसमा हुँदैन। तर साउन्ड स्लिप भन्छ नि, एउटा शान्त आनन्दको गहिरो निद्रा, त्यो चाहिँ व्यक्तिमा जरुरी छ। त्यसका लागि पनि अघि हामीले फेरि भर्खर कुरा गऱ्यौँ नि स्लिप हाइजिनका टिप्सहरू, त्यसलाई फलो गऱ्यौँ भने चाहिँ व्यक्तिको निद्रा चाहिँ आनन्ददायी हुन्छ। अब कसै कसैको अब नेचरले नै अलि पातलो होला, कसैलाई सानो स्टिमुलसले पनि छिटो बिउजाइदेला, सानो आवाजले बिउजाइदेला, अथवा कुनै व्यक्ति बत्ती बालेर सुत्दाखेरि कम्फर्टेबल फिल गर्नु होला, कसैले निभाएर, त्यो व्यक्तिमा भर पर्छ। तर पनि एक खालको चैनको निद्रा चाहिँ जरुरी छ, जसको लागि चाहिँ मैले फेरि पनि यो टिप्सको बारेमा भने, डिनर हेभी नखाने, कम्तीमा 8 घन्टा सुत्ने एउटा टाइमिङ बनाउने, आफ्नो बेडलाई सुत्नको लागि मात्रै प्रयोग गर्ने र ग्याजेटहरूको प्रयोग धेरै नगर्ने, सोसल मिडिया सुत्ने बेलामा नचलाउने, जसले नराम्रा घटनाहरू मस्तिष्कमा छाप पारिदिन्छ र साउन्ड स्लिप हुन दिँदैन, नराम्रा सपनाहरू आउने, तिनी रिल घुमे जस्तो फनफनी घुम्ने र बेचैनी बनाउने, बेचैनीयुक्त निद्राले त हाम्रो जीवनलाई सहज बनाउँदैन। यी कुराहरूलाई ख्याल गरियो भने हाम्रो निद्रा चाहिँ शान्त अथवा गहिरो भनेर भनियो नि, जसले चाहिँ भोलिपल्टको जीवनलाई सहज बनाउँछ, त्यसरी मेन्टेन गर्न सकिन्छ।
अर्को समस्या धेरैमा देखिन्छ कि अब यो जससँग मिल्छ उहाँहरूले म भनिहाल्नुहुन्छ होइन, दुईजना तिनजना साथीहरू जम्मा भयो भने बसेर भयङ्कर कुरा काट्ने समस्या हुन्छ। केही बेर अगाडि एकजना प्रश्नकर्ताले पनि भन्नुभएको थियो ब्याकबाइटिङको कुरा, पछाडि कुरा काट्ने।
हजुर, हो,
यो चाहिँ यसले कसैलाई त मानसिक रूपमा आघात त पुर्याएको छ, जसले सुन्दैछ कुनै माध्यमबाट सुन्यो भनेदेखि उसलाई अप्ठ्यारो त हुन्छ, अप्ठ्यारो महसुस हुन्छ, अनुभूति हुन्छ।
हजुर, हो।
यो कुरा काट्ने मान्छेहरू चाहिँ उनीहरू आफैमा समस्याग्रस्त मान्छेहरू हुन् कि होइनन्?
अब व्यक्तिको सोच विचार, समाजलाई हेर्ने दृष्टिकोण हरेक व्यक्तिमा फरक छ होइन। यसलाई चाहिँ व्यक्तिको व्यक्तित्व, पर्सनालिटीले गभर्न गरेको हुन्छ। कोही व्यक्तिहरू हुन्छन् कसैको चासो गर्दैनन् होइन, कोही आफ्नो काम मात्रै सिधा गर्छन्। कोही मान्छेहरू चाहिँ समाजमा अरू व्यक्तिको कुरा नगरिकन उनीहरूको दिनचर्या नै सफल भएको जस्तो लाग्दैन। यो चाहिँ हरेक इन्डिभिजुअलको व्यक्तित्वसँग सम्बन्धित भएर आउने हुनाले अब सबै कुरा काट्ने अथवा कुरौटेहरू मनोरोगी हुन् भन्न पनि मिलेन होइन। त्यसले गर्दाखेरि अब उसलाई, उसको समाजलाई असर पार्न थाल्यो अथवा त्यो कारणले गर्दाखेरि उसको अस्थिरता अथवा जबको कुराहरू, सामाजिक सम्बन्ध मेन्टेन गर्न सकेन भने मानसिक स्वास्थ्यको समस्या भनेर भन्नु पर्यो। होइन भने यो मान्छेको प्रवृत्तिलाई चाहिँ व्यक्तिको व्यक्तित्वसँग जोडेर हेर्नुपर्छ र मनोरोग नै हुन्छ भन्ने चाहिँ होइन।